अल्लाहु अकबर, अल्लाहु अकबर।
अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसान इला यौमिद्दीन। अम्मा बाद। आदरणीय श्रोताबिनहरू, आज 24 रबिउस्सानी 1442 हिजरी सम्वत तदनुसार दिसम्बर 10 2020 ईस्वी सम्वत र नेपाली क्यालेन्डर अनुसार अगहन 25 गते 2077 साल बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगा हर्जमा सदाय हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण रेडियो र इन्टरनेटको माध्यमबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकीम मदनी नाइनो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दछु। म कुरानको वाचन अर्थात् तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। तल सुन्नुहोस् पवित्र कुरानको तिलावत।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
पवित्र कुरानको तिलावत पश्चात अन्सार नेपालीको रचना र उनैको आवाजमा एउटा देश गान उर्दू भाषामा सुन्नुहोस्, जसको बोल हो हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाली हुस्न से मालामाल।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कौमी व मिल्ली नगमा समाप्त करें। हमारा प्यारा ये नेपाल, हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, नदियाँ झरने जंगल ताल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, यहाँ की मिट्टी खुशबूदार, यहाँ की मिट्टी खुशबूदार, हमारी मेची है गुलजार, महाकाली है सब्ज़ाज़ार, है निखरा निखरा रंग जमाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारे परचम की है शान, वतन की राहों पर कुर्बान, मोहब्बत अपनी है पहचान, कहाँ से आए रंज मलाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। करेंगे देश की खातिर काम, भलाई होगी सुबह शाम, जहां में हम सबका हो नाम, बनेंगे पढ़ लिख कर खुशहाल, हमारा प्यारा ये नेपाल।
मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। मिटाना जुल्म को है हर हाल, मिटाना जुल्म को है हर हाल, चले ना दुश्मन कोई चाल, हमारा मुल्क न हो पामाल, न आए अंसर कभी ज़वाल, हमारा प्यारा ए नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, मिसाली हुस्न से माला माल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना भाइ अताउल्ला अन्सारीजी हुनुहुन्छ, जुन मेडिकल लेबोरेटरी टेक्निसियन हुन् र उहाँले दावतको कार्यमा नेपाली भाषामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। म भाइलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो अल्लाहको कल्पना। आदरणीय श्रोताबिनहरू हो त ल हस् सुन्नुहोस् उहाँको प्रवचन।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलाम अला रसूलिहिल करीम, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। व इलाहुकुम इलाहुन वाहिद, ला इलाहा इल्ला हुवर रहमानुर रहीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दर्शकवृन्द एवं श्रोतावृन्दहरू, म तपाई सम्पूर्णहरूलाई आजको यस कार्यक्रममा इस्लामिक तरिकाले स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा मेरो शीर्षक रहेको छ इस्लाम धर्ममा ईश्वर अर्थात् अल्लाहको कल्पना। श्रोतावृन्द, अक्सफोर्ड डिक्सनरीमा धर्म अर्थात् रिलिजनलाई यसरी परिभाषित गरिएको छ। भनिएको छ, religion is a belief in and worship of super human controlling power, specially a personal god or gods. यसलाई छोटकरीमा नेपालीमा अनुवाद गर्दा हुन्छ कि धर्म अर्थात् रिलिजन अर्थात् धर्म भनेको ईश्वरमा विश्वास गर्नु र ईश्वरको उपासना गर्नु हो। अर्थात् धर्म भनेको ईश्वरमा विश्वास गर्नु हो। हामी यो भन्न सक्छौँ कि धर्म ईश्वरको विश्वासमा टिकेको छ, अल्लाहको विश्वासमा टिकेको छ। त्यसैले दर्शकवृन्द एवं श्रोतावृन्द, तपाईँ जुन धर्म मानिरहनु भएको छ त्यस धर्ममा ईश्वरको कल्पना कसरी गरिएको छ त्यो हामीलाई जान्नु जरुरी छ। यदि हामीले मानिरहेको धर्ममा ईश्वरको अर्थात् अल्लाहको कल्पना सही छ वा ठिक छ या दुरुस्त छ भने हामीले मानिरहेको धर्म पनि ठिक छ वा दुरुस्त छ भन्न सक्दछौँ। त्यसैले आज म तपाईहरू सामु इस्लाम धर्ममा अल्लाहको कल्पना कसरी गरिएको छ अर्थात् अल्लाहको बारेमा के कस्तो भनिएको छ त्यसलाई छोटकरीमा तपाईहरू सामु राख्ने प्रयास गर्नेछु। आउँ हामी जानौँ कि इस्लाम धर्ममा अल्लाहको कल्पना कसरी गरिएको छ। हामी केही बुन्दामा त्यसबारे बुझ्नेछौँ। सबभन्दा पहिलो बुन्दा हो कि अल्लाह अर्थात् परमेश्वर केवल एक मात्र छन्। उल्लेख गरिएको छ सूरह बकरा सूरह नम्बर 2 आयत नम्बर 163 मा, व इलाहुकुम इलाहुन वाहिद ला इलाहा इल्ला हुवा रहमानुर रहीम। त्यसको नेपाली अनुवाद हो, तिमीहरूको ईश्वर एउटै ईश्वर हुन्, अर्थात् तिमीहरूको अल्लाह एउटै अल्लाह हुन्, उनी बाहेक कोही उपास्य छैन, उनी अत्यन्त करुणामय एवं परम दयालु छन्। त्यस्तै उल्लेख गरिएको छ सुर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सुर नम्बर 47 आयत नम्बर 19 मा, फअलम अन्नहु ला इलाहा इल्लल्लाह, हे सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जानिराख कि तिम्रा अल्लाह एकमात्र उपासनाको लायक छन्, उहाँ बाहेक अरू कोही उपासनाको लायक छैन। त्यस्तै सुर इखलास सुर नम्बर 112 आयत नम्बर 1 मा भनिएको छ, कुल हुवल्लाहु अहद, भनिदियो उनी अल्लाह एक्ला छन्। त्यस्तै सुर दारियात सुर नम्बर 51 आयत नम्बर 56 मा अल्लाह तालाले भन्नुभएको छ, वमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियअबुदून, अर्थात् मैले जिन तथा मानवलाई केवल आफ्नो उपासनाको लागि सृष्टि गरेको हुँ। यहाँ स्पष्ट बनेको छ कि अल्लाहले मानव र जिनलाई यसकारण सृजना गरे कि उनी केवल एक मात्र अल्लाहलाई उपासना गरून्, एक मात्र अल्लाहको पूजा र प्रस्तिश गरून्। यी आयतहरूबाट स्पष्ट हुन्छ कि अल्लाह एक मात्र छन्, दोस्रो छैनन्। त्यसैले दर्शकवृन्द, इस्लाममा अल्लाहसँग अरू पार्टनर मिलाएर, अल्लाहसँग अरू ईश्वरलाई दाँजेर पूजा गर्नुलाई कडाइको साथ मना गरिएको छ। उल्लेख छ सुर निसा सुर नम्बर 4 आयत नम्बर 48 र आयत नम्बर 116 मा अल्लाह तालाले भन्नुहुन्छ, इन्नल्लाह ला यगफिरु अन युशरक बिह व यगफिरु मा दुन ज़ालिका लिमन यशाउ व मन युशरिक बिल्लाहि फक़द इफ्तरा इस्मन अज़ीमा। त्यसको नेपाली अनुवाद हुन्छ, अल्लाहले आफूसित कसैलाई साझेदार बनाउने कार्यलाई अल्लाहले कदापि क्षमा गर्ने छैनन्, तर यसबाहेक अन्य पाप जसको लागि चाहनेछन् क्षमा गर्नेछन्। जसले अल्लाहसित कसैलाई साझेदार बनायो, यानि अल्लाहसित अरू कसैलाई पार्टनर बनायो, उसले वास्तवमा एउटा ठूलो पापको संरचना गर्यो। यस आयतमा अल्लाह तालाले स्पष्ट भनेका छन् कि अल्लाहले शिर्कलाई अर्थात् अल्लाहले छोडेर वा अल्लाहसँग अरू अन्य परमेश्वरलाई मिलाएर पूजा गर्यौँ भने, उसको उपासना गर्यौँ भने अल्लाहले कदापि कुनै हिसाबमा माफ गर्ने छैनन्। यो एउटा ठूलो पाप हो। दर्शकवृन्द, आऊ हामी बुझौँ कि इस्लाममा अल्लाह तालाले शिर्कलाई किन ठूलो पाप बताउनु भयो, अल्लाहले किन भन्नुभयो कि यो पाप बिना तौबा बिना प्रायश्चित अल्लाह तालाले माफ गर्ने छैनन्। यसलाई हामी केही उदाहरणमा बुझ्ने प्रयास गर्नेछौँ। तपाईँहरू सामु पहिलो उदाहरण यो रहेको छ कि मान्नुहोस् तपाईँको स्वास्नी छिन् जसलाई तपाईँ असाध्यै माया गर्नुहुन्छ र त्यो स्वास्नी पनि, तपाईँको स्वास्नी पनि तपाईँसँग असाध्यै माया गर्छिन्, तर तपाईँ जबको लागि, कामको लागि जानुहुन्छ र सधैँ जसो तपाईँ रातको आधी रातमा घर फर्किनुहुन्छ अरे आफ्नो कार्यबाट, आफ्नो काम गरेर। यो हेरेर तपाईँको स्वास्नी जसले तपाईँले असाध्यै माया गर्छिन् उसले हैरान हुन्छन् र दिक्क हुन्छन् कि तपाईँ धेरै रातिमा आउनुहुन्छ। अनि उसले रातिमा तपाईँको लागि पर्खिबस्छिन्। उनी हैरान भएर एक दिन, उनी थाकेर एक दिन तपाईँसँग भन्छन् कि तपाईँ धेरै ढिलो आउनुहुन्छ रातिमा, त्यति बेरसम्म म बोर हुन्छु, त्यसमा मलाई दिक्क लागिहाल्छ। म सोचिरहेको छु कि मेरो एउटा पुरानो साथी छ, म उसँग त्यतिसम्म रात बिताउँ। अनि त्यो साथी पुरुष हो, अनि उसले भन्छन् म त्यससँग बस्छु र त्यससँग सुत्छु भनेर तपाईँसँग इजाजत लिन चाहन्छु र तपाईँसँग भन्छन् भने तपाईँ उसँग के गर्नुहुन्छ? के तपाईँ आफ्नो स्वास्नीलाई यो आदेश दिनुहुन्छ कि ऊ अरू पार्टनरलाई पनि राखोस्, उसले अरू पार्टनर कहाँ जाओस् त्यति बेरसम्म र आफ्नो समय बिताओस् र उसँग सुतोस्? तपाईँ एकदम भन्नुहुन्छ र जो कोहीले पनि भन्छ जससँग राम्रो विवेक छ कि म कुनै रूपमा त्यसलाई यो आदेश दिँदिनँ, यदि उसले त्यस्तो गरे भने म उसलाई छोडिदिनेछु, मेरो सम्बन्ध विच्छेद हुनेछ। यस सम्बन्धमा तपाईँ सम्पूर्णहरूले भन्नुहुनेछ।
स्वास्नी जसले तपाईँ असाध्यै माया गर्नुहुन्छ र उसले पनि तपाईँले असाध्यै माया गर्छिन्, तर तपाईँको साथमा अरू पार्टनर मिलाउन खोजेमा, अरू पार्टनरसँग सुत्न खोजेमा तपाईँ कुनै रूपमा त्यसलाई माफ गर्नुहुन्न, कुनै रूपमा त्यसलाई इजाजत दिनुहुन्न। त्यस्तै सम्पूर्ण कुरा अल्लाह तालाले नै गर्नुहुन्छ। हामीलाई दिने उहाँ नै हुनुहुन्छ, सबै कुरा उहाँले गरिदिनुहुन्छ। तर जब प्रशंसा गर्न बेला आयो, जब उहाँको सेवा टहल गर्ने बेला आयो भने हामी त्यति बेला अन्य ईश्वरलाई पुज्न थाल्यौँ भने, अन्यलाई भन्न थाल्यौँ, अन्य कुराहरूलाई भन्न थाल्यौँ कि यो ईश्वर हुन्, यो हामीलाई यो गर्छन्, जबकि अल्लाह नै नलेज दिनुहुन्छ, अल्लाह नै सम्पूर्ण कुरा गर्नुहुन्छ भने त्यति बेला अल्लाहलाई पनि नराम्रो लाग्छ, अल्लाहलाई पनि यो कुरा मन पर्दैन अनि अल्लाहले यसलाई माफ गर्नुहुन्न। त्यसै दोस्रो उदाहरण यो रहेको छ कि मान्नुहोस् कि बङ्गलादेशमा भूकम्प आयो, बङ्गलादेशमा बाढी पहिरो गयो, अनि तिनीहरूको हेल्पको लागि तपाईले केही सम्पत्तिहरू, केही पैसाहरू, केही खानेकुराहरू त्यो बङ्गलादेशमा पठाउनु भयो। तर तपाईँ एउटा ठुलो र राम्रो खालको मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो नामको लागि यो गर्नु भएन, तपाईँले यो पुण्यको लागि गर्नुभएको छ। त्यो भएर तपाईँले आफ्नो फोटोहरू तिनीहरूलाई दिनु भएन, तपाईँ तिनीहरूको लागि आफ्नो नाम लुकाएर दिनुभयो, आफ्नो फोटो लुकाएर तिनीहरूलाई त्यो पैसा दिनुभयो, आफ्नो नाम गराउनको लागि तपाईँले यस्तो गर्नु भएन। तर जब बङ्गलादेशका मान्छेहरूले त्यो पैसाहरू पाए र उनीहरूलाई थाहा लाग्यो कि यो डोनेसन, यो दान एउटा नेपालका पुरुषले दिएका छन्, अनि तर तिनीहरूले त्यो त फोटो पाएका छैनन्, तर तिनीहरूले तपाईँको आइडेन्टिटी अर्थात् तपाईँको परिचय पाएका छैनन्, तर तिनीहरूले चाहन्छन् तपाईँलाई धन्यवाद दिनको लागि, तपाईँको प्रशंसा गर्नको लागि। अनि फलस्वरूप तिनीहरूले यस्तो खराब बन्दर जस्तो तपाईँको फोटो बनाउँछन्, पिक्चर बनाउँछन् वा खराब पिक्चर बनाएर भन्न थाल्छन्, thank you, तपाईँले हामीलाई दान दिनुभयो, तपाईँले हामीलाई हेल्प गर्नुभयो। यदि तपाईँलाई त्यो फोटो हेरेपछि थाहा लाग्छ कि तिनीहरूले यो फोटोलाई मेरो नाम दिएका छन् र भन्न थालेका छन् यसले हामीलाई पैसा दियो र तपाईँको पिक्चर तिनीहरूले खराब बनाएको छन् भने तपाईँलाई कस्तो लाग्छ होला? तपाईँलाई कुनै रूपमा राम्रो लाग्दैन। त्यही भएर त्यो ईश्वरले कसैले हेरेका छैनन्, तर त्यो ईश्वरले विभिन्न अलग अलग हिसाबले मान्छेहरूले बनाउन थाले र भन्न थाले तपाईँ हामीलाई ज्ञान दिनुभयो, तपाईँले हामीलाई दान दिनु, तपाईँले हामीलाई खानेकुरा दिनुभयो, तपाईँले हामीलाई हावा बनाइदिनु भयो, पानी बनाइदिनु भयो, अनि विभिन्न अलग अलग फोटो तस्बिर बनाए जुन अल्लाहको वास्तवमा तस्बिरै होइन, अल्लाहको रूपै होइन भने त्यस्तो कुरा अल्लाहलाई पनि कहाँ मनपर्छ। अनि अल्लाहले त्यही भएर हामीले शिर्कको सजाय राख्नु भएको छ। तेस्रो उदाहरणको स्वरूप हामी बुझ्न सक्छौँ कि मान्नुहोस् कि तपाईँ एउटा आमा बुबा छन् र उनले आमा बुबाले आफ्नो छोरोलाई दुःख गरेर पालेका छन्। जब छोरोलाई रातिमा बिरामी हुँदा आमा रातभरि जागेकी छिन्, उसले बेडमा पेसाब फेर्दा आमाले त्यसलाई घरिघरि चेन्ज गरेका छिन्। तपाईँले हरेक किसिमको, तपाईँले मान्नुहोस् आफ्नो छोरोलाई उहाँ आमाहरूले हरेक किसिमको सहुलियत, हरेक किसिमका सहयोगहरू गर्दै आए। तर जब ती आमाहरू बुढा भए, अब तिनीहरूसँग कमजोर भए, अब कुनै काम गर्न लायक छैन, तिनीहरूसँग शक्ति छैन, त्यति बेला त्यही छोरो जसलाई उनीहरूले एउटा आशमा पालेका थिए, अब ठुलो भइसकेपछि भन्छ तपाईँ हाम्रो आमा हुनुहुन्न, तपाईँ मेरो बुबा हुनुहुन्न, अनि तपाईँलाई नै घरबाट निकाल्न थाल्यो भने त्यही आमा र बुबालाई उसले घरबाट निकाल्न थाल्यो र भन्न थाल्यो मेरो आमा त बेग्लै छन्, मेरो आमा बुबा दोस्रो हुन्। त्यति बेला त्यो आमा बुबालाई कस्तो लाग्छ? जब अब त्यो आमाहरूको त्यो छोरोको आवश्यकता छ, त्यति बेला त्यो छोरोले तिनीहरूलाई धिक्कारेको छ, इन्कार गरेको छ र अरू कसैले आमा बुबा बनाएको छ भने त्यो आमा बुबाप्रति कस्तो अवस्था सिर्जना हुन जान्छ, कस्तो कठोर परिस्थिति सिर्जना हुन जान्छ। किनकि त्यसले अरूलाई आमा बुबा बनायो। त्यसरी नै अल्लाह सुब्हानहू व तआला सब कुरा दिनुहुन्छ, तर जब उनलाई मान्ने बेला आयो, जब उनको पूजा गर्ने बेला आयो भने हामी अरू कसैले उपासना गर्न थाल्छौँ भने अल्लाहलाई यो कदापि मन पर्दैन। यी केही उदाहरणले मैले बताएको छु, तर वास्तवमा यसको यो कस्तो ठुलो पाप हो अल्लाह नै जान्दछन् र तिनका सन्देष्टा नै जान्दछन्, अल्लाह नै जान्दछन्। दोस्रो बुन्दा जुन रहेको छ, दोस्रो विशेषता जुन अल्लाहको रहेको छ त्यो यो हो कि अल्लाह मलिक र मालिक दुवै हुन्। मलिक भन्नाले ब्रह्माण्डका सम्पूर्ण वस्तु उनै अल्लाहको हो र मालिक भन्नाले सम्पूर्ण ब्रह्माण्डका स्वामी अर्थात् किङडम अल्लाहकै लागि छ। यो कुरा उल्लेख गरिएको छ सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 284 मा, लिल्लाहि मा फि समावाति व मा फिल अर्ज, अर्थात् अल्लाहकै लागि छन् धरती र आकाशमा भएका सम्पूर्ण वस्तुहरू। त्यस्तै सुरा मरियम सुरा नम्बर 19 आयत नम्बर 40 मा उल्लेख गरिएको छ, इन्ना नहनु नरिसुल अर्द वमन अलैहा व इलैना युर्जउन, अर्थात् जसको नेपाली अनुवाद हुन्छ, निश्चय नै धरती तथा धरतीवासीहरूका उत्तराधिकारी हामी नै हुनेछौँ, अर्थात् अल्लाह नै छन् र सबै हामीतर्फ नै फर्काइनेछन्, अर्थात् सबै अल्लाहतर्फ नै मृत्यु पश्चात फर्काइनेछन्। त्यस्तै उल्लेख गरिएको छ सुरा आल इमरान सुरा नम्बर 3 आयत नम्बर 180 मा पनि कि यस धरती र धरतीवासीका सम्पूर्ण वस्तुहरूको वारिसी अर्थात् सम्पूर्ण वस्तु अल्लाहकै लागि रहेको छ। तेस्रो उदाहरण हो, विशेषता हो, त्यो बुन्दा हो कि अल्लाहको उदाहरण कुनै वस्तु जस्तो छैन, अर्थात् अल्लाहको कुनै रूपरेखा छैन। यो कुरा उल्लेख गरिएको छ सुरा सुरा नम्बर 42 आयत नम्बर 11 मा, लैसा कमिस्लिहि शैयुन व हुव समीउल बसीर, अर्थात् अल्लाह जस्तो अरू कोही छैन र उनी सबभन्दा बढी सुन्ने अर्थात् सर्वश्रोता तथा सबभन्दा बढी जान्ने सर्वद्रष्टा छन्। दर्शकवृन्द, फेरि सुन्नुहोस् यसको अनुवाद। यहाँ भनिएको छ अल्लाह जस्तो अरू कोही छैन र उनी सर्वश्रोता एवं सर्वद्रष्टा छन्। त्यस्तै भनिएको छ सुरा इखलास सुरा नम्बर 112 आयत नम्बर 4 मा, वलम यकुल्लहु कुफुवन अहद, अर्थात् अल्लाह समक्ष अरू कोही छैन, अल्लाह जस्तो कोही छैन। जसरी हाम्रो आँख छ, कान छ, जसरी हामी छौँ, यस्तो अल्लाह हुनुहुन्न। कुनै रूप अल्लाहको छैन जुन हामी माइन्डमा सोच्न सक्दछौँ, जुन हाम्रो ब्रेनले, यदि हाम्रो ब्रेनले सोच्छ कि अल्लाह यस्तो छन् भने अल्लाह त्यस्तो छैनन्। लैसा कमिस्लिही शैउन, अल्लाह कुनै कुरा जस्तो छैन, अरू कोही अल्लाह जस्तो अरू कोही छैन जसलाई हामी आफ्नो ब्रेनमा इमेज बनाउँछौँ, पिक्चर बनाउँछौँ। त्यस्तै सुरा अनआम सुरा नम्बर 6 आयत नम्बर 103 मा अल्लाह तालाले भन्नुभएको छ कि त्यसमा बताइएको छ कि अल्लाहले कुनै आँखाले हेरेको छैन, तर अल्लाहले सृष्टिहरूलाई पाउँदछन्, अर्थात् अल्लाहले अरू कसैले अल्लाहले कसैले देखेको छैन। कुरानमा यसलाई यसरी उल्लेख गरिएको छ, ला तुदरिकुहुल अब्सार व हुवा युदरिकुल अब्सार व हुवा लतीफुल खबीर, जसको नेपाली अनुवाद हुन्छ, दृष्टिहरूले उनलाई पाउन सक्दैनन् तर उनले दृष्टिहरूलाई पाउँछन्, उनी सूक्ष्मदर्शी एवं सचेत छन्। दर्शकवृन्द, त्यस चौथो जुन विशेषता रहेको छ, चौथो जुन बुँदा रहेको छ त्यो यो हो कि अल्लाह आफ्नो अस्तित्वमा कुनै कुरामा निर्भर छैनन्। अल्लाह पवित्र छन्, निरपेक्ष छन्। जसरी हामीलाई भोक लाग्यो भने खानाको आवश्यकता पर्दछ, प्यास लाग्यो भने पानीको आवश्यकता पर्दछ, यदि हामीलाई दिसा पेसाब लाग्यो भने त्यसलाई फेर्न जानुपर्ने हुन्छ, यस्ता निन्द्रा लाग्ने हुन्छ, तर यस्ता सम्पूर्ण कुराहरूबाट ईश्वर पवित्र छन्। हामी झुटो पनि बोल्न सक्छौँ, अन्याय पनि गर्न सक्छौँ, तर यी सम्पूर्ण खराबीबाट र सम्पूर्ण यस्ता कुराहरूबाट अल्लाह ताला पवित्र छन्। अल्लाह ताला यसबाट निरपेक्ष छन्। उल्लेख गरिएको छ सुरा इखलास सुरा नम्बर 112 आयत नम्बर 2 मा, अल्लाहु समद, अल्लाह निरपेक्ष छन्। त्यस्तै सुरा अनाम सुरा नम्बर 6 आयत नम्बर 14 मा भनिएको छ कि अल्लाह सबैलाई खुवाउँछन्, तर अल्लाहले खानाको खाँचो पर्दैन।
त्यस्तै सुरा फातिर सुरा 35 आयत नम्बर 15 मा अल्लाह तालाले उल्लेख गर्नुभएको छ, या अय्युहन नासु अन्तुमुल फुकराउ इलल्लाह वल्लाहु हुवल गनियुल हमीद। त्यसको नेपाली अनुवाद हो, हे मानव, तिमीहरू सबै अल्लाहप्रति निर्भर छौ, तर अल्लाह चाहिँ निष्प्रिय अर्थात् अल्लाह ताला निरपेक्ष छन्। निष्प्रिय अर्थात् अल्लाह ताला निरपेक्ष छन् र परम प्रशंसनीय छन्। फेरि यसको अनुवाद सुन्नुहोस्, हे मानव, तिमीहरू सबै अल्लाहप्रति निर्भर छौ, तर अल्लाह चाहिँ निष्प्रिय र परम प्रशंसनीय छन्। पाँचौं जुन विशेषता रहेको छ, बुँदा रहेको छ, त्यो यो हो कि अल्लाह कसैका सन्तान होइनन् र न नै उनको कोही सन्तान छ। यो उल्लेख गरिएको छ सुरा इखलास सुरा नम्बर 112 आयत नम्बर 3 मा, लम यलिद वलम युलद, न अल्लाहबाट कोही जन्मेको छ न नै अल्लाह कसैका सन्तान हुन्। अर्थात् अल्लाहबाट कोही जन्मेको छैन। जसरी एउटा प्राणी जन्मिन्छन् एउटा मिलनबाट, अल्लाह अल्लाह हुन्, न उनी पुरुष हुन् न स्त्री हुन्। यसै कुराले उल्लेख गरिएको छ सुरा नाम सुरा नम्बर 6 आयत नम्बर 102 मा, उनी आकाशहरू एवं पृथ्वीका आविष्कारक हुन्। अर्थात् अल्लाह आकाशहरू तथा पृथ्वीका आविष्कारक हुन्। उनको कुनै छोरा कसरी हुन सक्छ जबकि उनको कोही पत्नी छैन? फेरि सुन्नुहोस्, उनको कुनै छोरा कसरी हुन सक्छ जबकि उनको कोही पत्नी छैन? सम्पूर्ण चिज उनैले उत्पत्ति गरेका हुन् र उनै सबै चिज जान्दछन्। यहाँ स्पष्ट गरिएको छ कि अल्लाहको छोरा छैन, अर्थात् अल्लाहका न छोरा छन् न छोरी छन् र अल्लाह पनि कसैका सन्तान होइनन्। छैटौं जुन बुँदा र विशेषता रहेको छ त्यो यो हो कि अल्लाह सम्पूर्ण कुराका ज्ञाता हुन्। भन्ने गरिन्छ कि एउटा कालो रातमा, एउटा घनघोर अन्धकार रातमा, अन्धकार जङ्गलमा, घनघोर जङ्गलमा एउटा सानो कालो ढुङ्गामाथि, पत्थरमाथि एउटा सानो कालो चिउटी पनि चलिरहेको छ भने त्यसको पाइलाको आहट अल्लाह तालाले सुन्नुहुन्छ र उसलाई अल्लाह तालाले त्यहाँ पनि उसको अन्न प्रोभाइड गर्नुहुन्छ, उसको खाना त्यहाँ राखिदिनुहुन्छ। अर्थात् अल्लाह सम्पूर्ण कुराका ज्ञाता हुन्। यो कुरालाई सुरा युनुस सुरा नम्बर 10 आयत नम्बर 61 मा अल्लाह तालाले यसरी भन्नुभएको छ, ए हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तिमी जुन अवस्थामा रहने गर्छौ र कुरआनबाट जे पनि पढ्छौ र हे मानव तिमीहरू जुन कार्य पनि गर्छौ हामी ती सबै देख्छौँ। जब तिमीहरू त्यसमा मग्न हुन्छौ, कुनै रत्ती बराबरको चिज आकाश तथा जमिनमा छैन, न सानो न र न त्योभन्दा ठुलो, जुन तिम्रो पालनकर्ताको दृष्टिबाट ज्ञानबाट ओझेलमा होस् र यो एक स्पष्ट पुस्तकमा अङ्कित नहोस्। फेरि सुन्नुहोस्, अल्लाह तालाले यहाँ भन्नुभएको छ कुनै रत्ती बराबरको चिज आकाश तथा जमिनमा छैन, न त्योभन्दा सानो न त्योभन्दा ठुलो, जुन तिम्रो पालनकर्ताको दृष्टिबाट ओझेलमा होस् र यो एक स्पष्ट पुस्तकमा अङ्कित गरिएको छ। त्यस्तै भनिएको छ सुरा जुमर सुरा 39 आयत नम्बर 27 मा, इन्नल्लाह आलिमुन बिजात सुदूर, कि अल्लाह तालाले हृदयमा लुकाएका कुरालाई पनि जान्दछन्, तिम्रो हृदयमा भएको कुरालाई पनि अल्लाह तालाले जान्दछन्। त्यस्तै सुरा मुमिन सुरा नम्बर 40 आयत नम्बर 19 मा अल्लाह तालाले भन्नुभएको छ, अल्लाह आँखाको छल र हृदयले लुकाएका कुराहरू राम्ररी जान्दछन्, अर्थात् अल्लाह नै सम्पूर्ण कुराका ज्ञाता हुन्। सातौं जुन बुँदा रहेको छ, जुन विशेषता रहेको छ, त्यो हो अल्लाहले हाम्रा प्रार्थना सुन्दछन्। अल्लाह ती हुन् जसले हामी जब दुःखमा हुन्छौँ, जब हामी हरास र हताशमा हुन्छौँ, जब हामीसँग कुनै बाटो हुँदैन, त्यति बेला हाम्रो प्रार्थना सुनिदिने, हामीलाई कठोर परिस्थितिमा हामीलाई साथ दिइदिने र हामीलाई सही बाटोतर्फ मार्गदर्शन गरिदिने अल्लाह नै हुन्। उनले हरेकका प्रार्थना सुन्ने गर्दछन् र त्यसको समय अनुसार, त्यसको समय अनुसार जुन बेला सही समय, उपयुक्त समय हुन्छ, त्यति बेला अल्लाह तालाले उसलाई त्यसको असल त्यसलाई सब कुरा पुरा गरिदिनुहुन्छ। यस कुरालाई अल्लाह तालाले सुरा नम्बर 27 आयत नम्बर 61 मा भन्नुभएको छ, आयत नम्बर 62 मा भन्नुभएको छ कि ती साझेदारहरू उत्तम छन् वा उनी अल्लाह जसले व्याकुलको पुकार सुन्दछन् र जब उसले उसलाई पुकार्दछ र जसले उसको सङ्कट निवारण गर्छन् अनि जसले तिमीहरूलाई धरतीमा उत्तराधिकारी बनाउँछन्। सोच कि अल्लाहसित कोही अन्य पूज्य पनि छ, बरु तिमीहरू कमै विचार गर्छन्। यहाँ अल्लाह तालाले भन्नुभएको छ, अल्लाह नै हुन् जसले व्याकुलको पुकार सुन्दछन् जब उसले पुकार्ने गर्दछ, र अल्लाह नै हुन् जसले उसको सङ्कटहरू निवारण गर्छन् र उसले जमिनमा उत्तराधिकारी बनाउँछन्। त्यस्तै अल्लाह तालाले सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 186 मा भन्नुभएको छ, وَإِذَا سَأَلَكَ عِبَادِي عَنِّي فَإِنِّي قَرِيبٌ أُجِيبُ دَعْوَةَ الدَّاعِ إِذَا دَعَانِ। यानी यसको अर्थ हो, हे सन्देष्टा सल्लल्लाहु अलैहि वसल्लम, मेरा भक्तहरू मेरो विषयमा तिमीलाई सोध्दछन् भने भनिदिऊ म नजिकै छु र पुकार्नेवालाले मलाई पुकारेमा उसको पुकार स्वीकार गर्छु। अनि अत उनीहरूले मेरो पुकारको उत्तर दिउन्, म प्रति आस्था राखुन् ताकि उनीहरूले सत्मार्ग पाउन सकुन्। यहाँ अल्लाह तालाले भन्नुभएको छ, जब मेरा भक्तहरू मेरो विषयमा तिमीसँग सोध्दछन् हे सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भने भनिदिऊ म नजिक छु, जब पुकार्नेवालाले पुकार्ने गर्दछ म उसको पुकारको सुन्ने गर्दछु। अर्थात् अल्लाह नै हुन् जसले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ र त्यसको जवाफ दिनुहुन्छ। दर्शकवृन्द, त्यस्तै यो कुरा स्पष्ट रहोस् कि अल्लाह नै पाप क्षमा गर्नेछन्। अर्थात् नौौं जुन विशेषता रहेको छ, जुन बुँदा रहेको छ, त्यो यो हो कि अल्लाह नै पापलाई क्षमा गर्नेछन्। इन्सान निस्यानबाट बनेको छ, मनुष्य भुल्ने गर्दछ, उसमा भुल्ने प्रवृत्ति छ, उसले अनजानमा वा जानेर पनि गल्ती गर्ने गर्दछ। तर जब गल्ती गरिसकेपछि उसलाई एहसास हुन्छ कि मैले गल्ती गरेको छु, मैले पाप गरेको छु भने अल्लाह तालाले त्यसको लागि ढोका खोल्नु भएको छ कि उसले पापलाई छाडोस् र अब फेरि पाप नगर्ने हिसाबमा तौबा गरोस्, प्रायश्चित गरोस्, अनि अल्लाहले अवश्य रूपमा उसको पाप क्षमा गर्नेछन्। अल्लाह तालाले सुरह जुमा सुरा 39 आयत नम्बर 53 भन्नुभएको छ, भनिदिउ हे सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, स्वयंमाथि अन्याय गरेका मेरा भक्तहरू हो। भनिदिउ कि स्वयंमाथि अन्याय गरेका मेरा भक्तहरू हो, अर्थात् पाप गरेका मेरा भक्तहरू हो। तिमीहरू अल्लाहको कृपाबाट निराश नहौ, निश्चय नै अल्लाहले सम्पूर्ण पापहरू क्षमा गर्नेछन्। निसन्देह उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्। दर्शकवृन्द, यहाँ बताइएको छ, अल्लाह तालाले भन्नुभएको छ कि भनिदिउ मेरा ती भक्तहरूले जसले स्वयंमाथि अन्याय गरेका छन् कि अल्लाहको कृपाबाट निराश नहुन्, अल्लाहबाट निराश नहुन्। निश्चय नै अल्लाहले सम्पूर्ण पापहरू क्षमा गर्नेछन्। निसन्देह उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्। त्यस्तै दर्शकवृन्द, अल्लाह ताला नै हुन् जो हाम्रो पालनकर्ता हुन्, सम्पूर्ण जगतका पालनकर्ता अल्लाह नै हुन्। अर्थात् दशौं विशेषता जुन बुन्दा रहेको छ त्यो यो हो कि अल्लाह नै अन्नदाता र पालनकर्ता हुन्। यस कुरालाई कुरानको पहिलो च्याप्टर र आयत नम्बर 2 मा भनिएको छ, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अर्थात् प्रशंसा छ अल्लाहको लागि जुन सम्पूर्ण जगतका पालनकर्ता हुन्, जुन सम्पूर्ण जगतका पालनकर्ता हुन्। त्यस्तै सुरा जारियात सुरा नम्बर 51 आयत नम्बर 58 मा भनिएको छ, इन्नल्लाह हुव रज्जाकु जुल कुव्वतिल मतीन, अर्थात् अल्लाह नै महान जीविका प्रदानकर्ता तथा अनि शक्तिशाली छन्। अर्थात् अल्लाह नै महान जीविका प्रदानकर्ता तथा अनि अति शक्तिशाली छन्। यो कुरा स्पष्ट भनिएको छ कि अल्लाह नै जीविका प्रदान गर्छन् र उहाँ नै सम्पूर्ण कुराको पावर राख्दछन्। सुरा तकवीरमा अल्लाह तालाले भन्नुभएको छ आयत नम्बर 11 मा कि अल्लाह तालाले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, यानि Allah has a power over everything. अल्लाह तालाले कुनै कुराको चाहन्छन् भइहाल अनि त्यो हुन पुग्छ। यसै सुरा आल इमरान सुरा नम्बर 3 आयत नम्बर 59 पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, अब आउँ हामी बुझौँ कि अल्लाहको बारेमा जान्न किन जरुरी छ, हामीले मानिरहेको ईश्वरलाई बारेमा जान्नु किन जरुरी छ। यसलाई हामी एउटा उदाहरणबाट बुझौँ। मान्नुहोस् तपाईँको आमा वा आफन्तलाई हृदयघात, हार्ट एट्याक आयो रे, अनि त्यहाँ दुईटा व्यक्तिहरू उपस्थित छन् जसलाई तपाईँ जानिरहनु भएको त दुईटा व्यक्तिहरू उपस्थित छन्।
पहिलो व्यक्ति त्यो हो जो हार्ट स्पेसलिस्ट छ, जुन मुटु रोगको विशेषज्ञ हो र उसले आफ्नो उपचारको सम्बन्धमा मानिसहरूबीच प्रसिद्ध रहेको छ र तपाईँ त्यसलाई राम्रोसँग जान्नुहुन्छ। र त्यस्तै त्यही एउटा अर्को व्यक्ति छ जुन तपाईँबाट अन्जान छ, तपाईँले त्यसलाई चिन्नु भएको छैन र ऊ कुनै हार्ट स्पेसलिस्ट होइन, मुटुको रोगको विशेषज्ञ होइन। अनि ती दुवैमध्ये तपाईँ आफ्नो आमाको बारेमा उपचार गराउनु परेमा वा त्यसको बारेमा के गरौँ भनेर सोच्नु परेमा तपाईँ कससँग सोध्नुहुन्छ र कसको कुरा मान्नुहुन्छ? अवश्य रूपमा हाम्रो जससँग विवेक छ त्यसले भन्नेछ हार्ट स्पेसलिस्ट जुन त्यस रोगको विशेषज्ञ रहेको छ, जुन रोग मेरो आमालाई लागेको छ उसँग सोध्नेछु र उसकै कुरा मान्नेछु। किन? किनकि उसलाई तपाईँ जान्नु भएको छ, तपाईँलाई थाहा भएको छ कि उसले यो काम गर्न सक्छ, उसँग यो पावर छ, अनि त्यसलाई तपाईँ त्यसलाई मान्नुहुनेछ। त्यसै भएर यदि तपाईँ जुन ईश्वरलाई मानिरहनु भएको छ त्यसको पावरबारे तपाईँलाई थाहा छ, उसले के गर्न सक्छ भने तपाईँमा त्यो कन्फर्मेटरी आउँछ, तपाईँमा यो साहस आउँछ, तपाईँ यसमा कन्फर्म हुन जानुहुन्छ र त्यस ईश्वरप्रति मान्ने परेमा, त्यससँग माग्नु परेमा तपाईँलाई विश्वास हुनेछ कि यो कुरो उहाँले दिन सक्नुहुन्छ र अवश्य रूपमा जससँग पावर छ उसले दिन सक्छ। त्यसैले एउटा मुस्लिमलाई थाहा छ कि अल्लाह हरेक कुराको सामर्थ्य राख्दछन्, अल्लाहलाई जे माग्यो उसले सुन्ने गर्दछन् र उसले दिने गर्दछन्। म एउटा मुस्लिम साहसको साथमा पुरै कन्फर्मको साथमा अल्लाहले मान्न पुग्छ र उसँग सम्पूर्ण कुराहरूको उसले प्रश्न गर्छ र अल्लाहबाट पाउने गर्दछ। उसलाई थाहा छ कि अल्लाहले स्वर्ग दिनेछन् र अल्लाहले नर्क दिनेछन्। उसले डराउने बेलामा अल्लाहसँग नै डराउँछ, किनकि उसलाई थाहा छ कि अल्लाह सम्पूर्ण कुराका सृष्टिकर्ता हुन दिने र उसले त्यसको पावर राख्दछन्। उसलाई यो थाहा छ कि अल्लाहका कहाँ सम्पूर्ण कुराका खजानाहरू छन्, अनि उसले अल्लाहसँग माग्नमा कुनै लाज मान्दैन, उसले अल्लाहसँग सवाल गर्नमा, प्रश्न गर्नमा कुनै लाज मान्दैन र अल्लाह पनि त्यसलाई दिनुहुनेछ। अल्लाह अति दयालु र कृपालु हुनुहुन्छ। दर्शकवृन्द, यी केही उदाहरण थियो जसबाट म बताइरहेका थिएँ, केही आयतहरू थिए जसबाट म अल्लाहको कल्पना इस्लाममा कसरी गरिएको छ भन्ने बताइएको रहेछ भन्ने कुरा उल्लेख गरेँ। अब लास्टमा कुरानको एक च्याप्टर जुन सुरा 112 रहेको छ त्यसको व्याख्या गर्दै म आफ्नो कुरालाई समाप्त पार्नेछु। त्यसमा उल्लेख गरिएको छ सुरा इखलास सुरा नम्बर 112 आयत नम्बर 1 देखि 4 मा, कुल हुवल्लाहु अहद, हे नबी भनिदियो उनी अल्लाह एक्ला छन्, अल्लाहु समद, अल्लाह निरपेक्ष छन्, अर्थात् अल्लाह कुनै कुरामाथि भर पर्दैनन्। त्यस्तै भनेको छ लम यलिद व लम युलद, न अल्लाहका कुनै सन्तान छ न उनी कसैका सन्तान हुन्, व लम यकुल लहु कुफुवन अहद, र अल्लाह समक्ष अल्लाह जस्तो कुनै कुरा छैन। यी चारवटा कुरा फेरि याद गरेर जानुहोस् कि अल्लाह एक्ला छन्, अल्लाह निरपेक्ष छन्, कुनैमाथि भर पर्दैनन्, कुनै कुराको उहाँको खाँचो पर्दैन, बल्कि उहाँ सम्पूर्ण कुराको खाँचो, सबै प्राणीहरूको खाँचो पुरा गर्नुहुन्छ। त्यस्तै न उनी कसैका सन्तान हुन् न उनबाट कोही जन्मेको छ। तर त्यस्तै भनेको छ अल्लाहको समक्ष कोही पनि छैन। यी केही बुन्दाहरू छन् जसले यदि तपाईँले मानिरहेको ईश्वरमा छ भने त्यो ईश्वर ठिक छ, यदि छैन भने हामीलाई सही ईश्वरतर्फ फर्किनु जरुरी छ। यो भन्दै म तपाईँबाट बिदा लिन्छु र अल्लाह तालासँग प्रार्थना गर्दछु कि अल्लाह तालाले मलाई र तपाईँ सम्पूर्णहरूलाई सद्बुद्धि दिउन् र उहाँलाई उपासना गर्न हामीलाई खडा गरून् र उनको सच्चा भक्त बनाउन्। आमीन। वा आखिर दवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।